साथीहरू, आज चाहिँ म जुन मैले अघिल्लो भिडियोमा हजुरहरूलाई राखेको थिएँ नि, जुन हाई हाई आउने, आँसु निस्किने, पूजा गर्दा या देवी देवताको थानमा सम्झिँदा, मन्दिर जाँदा के कारणले हुन्छ, म अर्को भिडियो बनाएर राख्छु भनेको थिएँ नि। आज मैले अर्को भिडियो आयो है। अब चाहिँ सुन्नुहोस् है, हजुरहरूलाई पनि यस्तो हुन्छ भने चाहिँ यो दुई कारणले हुन्छ है साथीहरू। एउटा कारण भनेको चाहिँ पिसाबले गरेर नै हुन्छ। अर्को कारण भनेको देवी देवताले हजुरको पुकार सुनिदिँदै हुनुहुन्छ भने, हजुरको पूजा सफल हुँदैछ, तपाईँले मनमा सम्झिँदा पनि उहाँले हजुरको पुकार सुन्दै हुनुहुन्छ भने पनि हुन्छ होइन, दुई कारणले। अनि यो कारण चाहिँ दुई कारणमा चाहिँ कुन चाहिँ कारण चाहिँ नेगेटिभ एनर्जीले गरेर अनि कुन कारणले चाहिँ देवी देवता प्रसन्न भएर हो भन्ने कुरा पनि दुई कारण दुईटा छ है। यसको लक्षण भन्नाले हाई हाई मात्रै आउने छ भने चाहिँ यो चाहिँ पिसाबले हो क्या, नेगेटिभ एनर्जीले, कसैले तपाईँलाई नराम्रो केही अब नजर भन्छ नि, हो त्यस्तो नजर, पिसाब सबै ह्यान त्यान नराम्रो नेगेटिभ एनर्जीको कारणले हो यो हाई मात्रै चाहिँ। अनि हाई र आँसु दुवै निस्किनु भनेको चाहिँ देवी देवताले हजुरको पूजा स्वीकार गर्दै हुनुहुन्छ, हजुरको पुकार सुन्दै हुनुहुन्छ, हजुरको साथमा हुन खोज्दै हुनुहुन्छ भन्ने सङ्केत हो क्या साथीहरू। हस् त साथीहरू, मैले जानकारी दिएँ है, मैले दिन्छु एक दिन भनेको थिएँ, आज चाहिँ भिडियो आयो है। हजुरहरू को कोलाई हुन्छ यस्तो कमेन्ट गर्नुहोस् है साथीहरू।